यति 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 सानो माइक छ, यति यति सानो, यति यति। हेलो गाइज, DJI माइकको अनबक्सिङ रिभ्यू पनि। DJI mic mini नेपालमा समथिङ प्राइस 9000 समथिङ 9000 पर्छ। यसको बारेमा रिभ्यू गर्दैछु। यो माइकभित्र के के आउँछ र के के हुन्छ। पहिलातिर मैले नेटमा हेर्दा बेला त्यति बेला समथिङ 7000 99 समथिङ त्यस्तै त्यस्तै थियो। आजकल खै नेपालमा सामानको भाउ कसरी बढ्छ, हप्ता दिनमा महिना दिनमा पैसा ल्याम्मै बढ्छ यो नेपालको सामानमा। आज गइरहेको छु यसको रिभ्यू दिन, अनबक्सिङ पनि। यसको भित्र के के आउँछ भनेपछि फर्स्टमा सानो ब्याग पाइन्छ। यसमा यति सानो ब्याग आउँछ, यति सानो यति सानो यति सानो। अनि यो ब्यागभित्र के के आउँछ भनेपछि एउटा डाटा केबल चार्जरको लागि, यो छ हजुरको टाइप सीबाट के भन्छ यसलाई, USB data cable. अनि सेकेन्डमा यो चाहिँ यसको नामै थाहा भएन, कमेन्ट गरिदिनु होला। यो त्यसो। अनि यो चाहिँ चार्ज लगाउनुको लागि, माइकलाई चार्ज लगाउनुको लागि यति सानो, खै यसको नाम पनि के हो थाहा छ भने कमेन्ट गरिदिनु होला। यता चाहिँ टाइप सीको केबल लाग्छ समथिङ यस्तो। अनि हाम्रो लास्टमा आउँछ माइक। यति सानो माइक छ, समथिङ नेपालको 9000 पर्छ। मेरो यति सानो औँला जति पनि छैन, एक औँला एउटा सानो यति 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 सानो माइक आउँछ। अब यसको क्वालिटी चेक गर्ने, भोइस क्वालिटी कस्तो आउँछ, noise quality, background noise quality कस्तो आउँछ भने अब चेक गर्ने, यसको रिभ्यूहरू गर्ने। यो सजिलो छ चलाउनुको लागि। यहाँ दुई बटन छ, एउटा अन अफ एउटा कनेक्टको लागि। यसलाई थिचिराखेपछि अटोमेटिकै अन हुन्छ यता। अब चाहिँ माइक कनेक्ट भइसकेको छ। अब मेरो भोइस यो सानो DJI मिनीबाट आउँदैछ। अब कस्तो आउँदैछ मेरो भोइसहरू अहिले चाहिँ। यो सजिलो छ लगाउनको लागि पनि, म्याग्नेट पाइन्छ, लास्टै मजबुत छ, टाइट, छुट्दैन, सजिलो, चमक म्याग्नेट। टी सर्टहरूमा लगाउनको लागि यो पनि छ। यसमा चाहिँ दुईवटा रुई आउँछ माइकमा लगाउनुको लागि। म लगाएर पनि देखाउँछु हजुरलाई। यो ट्याक्क निकालेर यताबाट समथिङ यतैतिर यसमा ट्याक्क। यो सजिलो छ लगाउनको लागि। यो म्याग्नेटबाट पनि लगाउन सकिन्छ अनि यताबाट। अनि यो चाहिँ धेरै सजिलो छ ब्लगिङ गर्नको लागि, अनि मोटो ब्लगिङ बाइकहरूमा गर्ने बेला अनि ट्याक्क आफ्नो हेलमेटभित्र लगाउने सजिलो छ। हेलमेटभित्र लगाएर अटोमेटिकै कनेक्ट हुन्छ, यसको लागि वायरहरू चाहिँदैन। मसँग चाहिँ DJI Action 5 Pro camera, उसँग अटोमेटिकै कनेक्ट हुन्छ, कुनै वायरहरूको पनि जरुरत हुँदैन। मैले किनेको समथिङ DJI mic 9000 माइकमा किनेको थिएँ। अब प्राइस भनेको छ 7900 समथिङ छ, अनि ट्याक्स नै भ्याट लगाएको छ 13% भ्याट।
नेपालको 13% भ्याट लगाएर 9000 पुगाएको छ। DJI mic mini एक वर्षको वारेन्टी हो कि ग्यारेन्टी हो यो, वारेन्टी समथिङ होला। हजुरलाई म फोटो देखाइदिन्छु। यो चाहिँ भेटाउन अलिक गाह्रै नै हुन्छ काठमाडौँतिर, नेपालमा। यसको क्वान्टिटीहरू धेरै कम आउँछ। मैले पनि मुस्किल मुस्किलै भेटाएको थिएँ। धेरै स्टोरहरूमा गएको थिएँ म, भेटाएन, यस कमै भेटाएँ, त्यहाँ थिएन। मैले पनि एक दुई स्टोरमा मात्र थियो। अनि फेरि यो चाहिँ इन्डियातिर सस्तै नै पर्छ प्राइसहरू, नेपालमा लास्टै महँगो पर्छ। ट्याक्स नै भ्याट 13% जति छ त्यो। यसको जाँदैछ नोइज क्यान्सलिङ चेक गर्न, कतिको आउँछ ब्याकग्राउन्डमा आवाज आएपछि। नोइज क्यान्सलिङ। हेलो, आवाज कस्तो सुनिँदैछ मेरो? क्लियर आउँदैछ कि छैन त्यो कमेन्ट गरिदिनु होला। हेलो, अब यसको म साउन्ड क्यान्सलिङको पनि भिडियो बनाउँछु। भिडियो स्कुटीमा कस्तो साउन्ड आउँछ भने त्यसको बारेमा पनि भन्छु गाडी चलाउने बेला। धेरै सजिलो छ माइक जोइन गर्नको लागि, यतातिर राखे पनि हुन्छ ट्याक्क यहाँबाट रस्सीमा। कस्तो छ यो ठाउँ कमेन्ट गरिदिनु। कसलाई कसलाई थाहा छ यो कुन ठाउँ भनेर, यदि थाहा छ भने कमेन्ट गरिदिनु। What a nice view. Dating आउनको लागि राम्रो ठाउँ छ। सुई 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 सुई। अब हामी जाँदैछौँ यहाँबाट सिधा ओह्रालो झरे झरे झरेर समथिङ यता माकलबारी छ, माकलबारी क्रस गरेर दक्षिण ढोका एउटा स्पेसल मान्छेलाई भेट्न जाँदैछु। पहिला पहिला ट्रेनिङ गर्ने बेला यही बाटो आउँथ्यो रनिङ गर्न, ठाडै उकालो आउँथ्यो। कस्तो ठाडै उकालो सर, बिहान बिहान मर्निङ 6-7 बजेतिर रनिङ गर्न आउँथ्यो। हप्तामा त्यही 2-3 दिन, हप्तामा 2 दिन। अब यत्रो लामो बाटो छ, कहाँ रेगुलर सकिन्छ रनिङ हान्न। पहिला पहिला त पिच थियो बाटो, अहिले कहाँबाट ग्राभल आयो। लास्टै धुलो उड्ने रहेछ। यतातिर गाडी सिक्ने मान्छेहरू पनि आउँछ भनेपछि कार, बाइक, स्कुटी, कारहरू पनि आउँछ। यहाँ खासै चेकिङहरू पर्दैन, त्यो भएर मैले पनि गाडी सिक्ने बेला यतैतिर आएको थियो। ड्राइभिङ स्कुलमा सिकेको थियो मैले पनि गाडी। अब यताबाट हामी लागे मेडिकल कलेजतिर। पहिला आएको थिएँ, बाटो त हल्का फुल्कै थाहा छ हो कि होइन, यो बाटो पुग्छ कि पुग्दैन थियो। अनि कस्तो आवाज आउँदैछ, भोइस क्वालिटी मलाई कमेन्ट गरिदिनु होला। मैले अब रेकर्डिङ कम्प्लिट भएपछि सुन्छु कस्तो क्वालिटी आएको छ।